काठमाडौँको मुख्य लाइफलाइन मानिने नागढुंगा-मुग्लिन सडक विस्तारको काम रोकिएको छ। चरको मूल्यवृद्धि र निर्माण सामग्री चरम अभाव भएको भन्दै निर्माण कम्पनीले काम रोकेको हो। तीन खण्डमा विस्तार हुँदै गरेको यो सडकको काम रोकिएको हो। बर्खा लाग्ने क्रम सुरु भएसँगै झनै काम प्रभावित हुने देखिएको छ। नागढुङ्गादेखि मुग्लिनसम्मको 95 किलोमिटर लामो सडक दुई खण्ड पूर्वी र पश्चिममा विभाजन गरेर सडक विस्तारको काम 2079 मध्यदेखि थालिएको थियो। नागढुङ्गादेखि मुग्लिनसम्मको सडक ठूलो बजार क्षेत्रमा 6 लेन, सानो बजार क्षेत्रमा 4 लेन र अन्य ठाउँमा 3 लेनको बन्नेछ भने कठिन भूगोल र पहिरोको उच्च जोखिम भएको ठाउँमा डेडिकेटेड 2 लेनमा सडक विस्तार गर्ने योजना अन्तर्गत काम भइरहेको छ। दैनिक 12,000 सवारी साधन ओहोरदोहोर गर्ने यो सडक विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा विस्तार गर्न लागि हो। निर्माण कम्पनीका अनुसार पछिल्लो समय भएको चर्को मूल्यवृद्धि, निर्माण सामग्री अभाव, ढुवानीमा उल्झन, सडकको राइट वेमा परेका विद्युत तथा खानेपानीका पोल सार्ने काममा ढिलाइले गर्दा विस्तार अगाडि बढाउन नसकिएको निर्माण कम्पनीको दावी छ। सडक विस्तार निर्माणको जिम्मा लिएको सगुन जेवीका प्रमुख सहदेव खड्काले बिटुमिन अभावमा कालोपत्रको काम गर्न नसकिएको बताएका छन्। उनले बिटुमिनमा 78%, डिजेलमा 69%, रडमा 25% र सिमेन्टमा 17% मूल्यवृद्धि भएको बताए। सरकारले निर्माण कम्पनीलाई परेको समस्या सहजीकरण गरिदिनुपर्ने उनको माग छ।